अदालतको अपहेलना भनेर चाहिँ जुन भनिएको छ त्यो कैलाश सिरोहियाको चाहिँ अपहेलना भयो कि अदालतकै भयो कि अदालतको त्यो भिडियोमा आएको अडियोमा सुनिएका कुराहरूमध्येको जुन फैसलाको विरोध गरिएको छ नि, म चाहिँ त्यो फैसलाको पक्षमा छु। यो मामिलामा म रवि लामिछानेले नै गराएको हो भने पनि म रवि लामिछानेको पक्षमा छु। बेन्च बार समन्वय समिति नामको बिचौलिया कमिटीलाई बचाउनका लागि अथक सङ्घर्ष गर्नेहरू आन्दोलनको नाममा हिजो फलानु न्यायाधीशले भ्रष्टाचार गर्यो भनेर बारले अनि न्यायाधीशले भन्दा अदालतको अपहेलना नहुने, केही केही न्यायाधीशहरूलाई चाहिँ तपाईँको बिना कुनै कारण घोक्रेठाक लगाउने, आज अर्कोले चाहिँ भ्रष्टाचार गरेको छ भनेर भन्दा अर्को मिडियाले गरेको छ भन्दा अपहेलना हुने, यो विषयमा यसरी यसरी गडबडी भएको छ भन्ने जुन अडियो आएको छ त्यसको अरू पनि सामग्रीहरू आउन बाँकी नै थिए। यस पश्चात पनि यस्ता प्रकारका सामग्री प्रकाशित प्रसारित नगर्नु भनेर भनेको कुरा समाचारमा पूर्व प्रतिबन्ध लगाउने आदेश हो। यो संविधानको विपरीत छ। संविधानले 2047 सालपछि हामीले सञ्चार सामग्रीमा पूर्व प्रतिबन्ध लगाउने व्यवस्थालाई अन्त्य गरेका छौँ। नेपालको सबभन्दा पहिलो प्रेस कानुन भनेको चाहिँ गोरखापत्र प्रकाशित गर्दा जारी भएको सनद थियो। त्यसमा छाप्न हुने नहुने कुराहरूको सूचीमा राणाले पनि जनताले उद्यम गरेको इत्यादि कुराहरू छाप्नु, तर हाम्रा प्रशंसाका कुरा नछाप्नु भनेको थियो। अहिले हाम्रा प्रशंसाका बाहेक नछाप्नु भनेर आदेशै जारी गर्छन्। गलत सामग्री प्रसारण गर्नेलाई गम्भीर ढङ्गको सजाय दिनुपर्छ। सजाय दिने बेलासम्ममा हाम्रो बेइज्जत त भइसक्छ नि भनेर न्यायाधीशले भन्छन् भने सुन्नुहोस्, सजाय दिने बेलासम्म हाम्रो बेइज्जत त भइसक्छ नि भनेर भन्छन् न्यायाधीशले भने तिमीहरूले सजाय दिइसकेका मान्छेहरू निर्दोष बनेर पछि फेरि छुट्छन् नि अन्तिम फैसलाबाट सर्वोच्चमा आएर, अनि त्यतिन्जेल चाहिँ कसले दिन्छ? तिम्रो ससुरालीले, मामा घरले दिन्छ क्षतिपूर्ति? नेपालमा अख्तियारको कामै घुस खुवाउने थियो। घुस खाइदेऊ न, घुस खाइदेऊ भन्दै पैसा लिएर जान्थ्यो। नेपालको मिडिया भोइसलेसहरूको भोइस होइन, यो शोषकको, सामन्तको, सम्भ्रान्तको मात्रै। अघि तपाईँले भन्नुभएको ठुला मिडियाहरू जुन छन् नि, तपाईँले त्यो मिडिया मात्रै हेर्नुभयो भने समाचार थाहा पाउनुहुन्न, समाचार लुकाएको मात्रै पाउनुहुन्छ। त्यसको कामै समाचार लुकाउने हो। संविधानमाथि सर्वोच्चबाट आक्रमण भएको छ, जनताको सुसूचित हुन पाउने हकलाई हनन गरिएको छ र संविधानले दिएको नागरिकको अधिकार हनन जहाँबाट पनि हुन्छ भने पञ्चायत व्यवस्थाभन्दा यो खतरनाक छ कि। त्यति बेला पनि अदालतबाट यस्तो आदेश हुँदैन थियो, बरु राजाबाट अदालतले चाहिँ लगाएको प्रतिबन्ध पनि फुकुवा हुन्थ्यो।
दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टिभीमा जल्दो बल्दो राजनीतिक विषय, त्यसमा पनि विशेष गरी सिधा कुरा भन्ने अनलाइन संस्करण र कान्तिपुर बीचको टकराव, दुवैतिर कुन कुन शक्तिको हात होला, धेरै टिका टिप्पणी हुन थालेछ। सर्वोच्चसम्मले आदेश दिएर त्यो भिडियो हटाउन आदेश गरेपछि यो चर्चाको विषय लिएको छ। यसले हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ स्वागत नेपाल सर। उहाँलाई भेट्न आउँदाखेरि यहाँ वरिष्ठ अधिवक्ताहरूसँग उहाँ यही विषयमा उहाँहरू सायद छलफल गर्दै हुनुहुन्थ्यो। हामी यही विषयमा रहेर कुरा गर्ने सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत सरलाई फेरि पनि स्वागत छ।
एकदमै धेरै धन्यवाद।
के विवाद हो यो?
ठिकै
कति सानो कुराहरू भनौँ, सानो पनि होइन, हाई प्रोफाइलको अडियो टेप बाहिर ल्याएको छ।
हो,
प्रेस काउन्सिलले सोच्दै नसोची भिडियो हटाउन निर्देश गर्छ, छानबिनै नगरी। पहिले भिडियोको छानबिन हुनुपर्ने होला नि।
एकदम सही हो। अब यो हाई प्रोफाइल भन्ने त्यो कसरी हाई प्रोफाइल हुन्छ? कहाँ कहाँ लुक्दै लुक्दै मान्छेलाई भेट्दै हिँड्ने हाई प्रोफाइल हुन्छ? हाई प्रोफाइल भनेको हामी जस्तो बाटोमा छाती फुलाएर एक्लै पनि हिँड्न सक्ने हिम्मत भएको मान्छेहरू हाई प्रोफाइल हो। हाई प्रोफाइल भने अलिकति यति यति पैसा एक जुनीका लागि पैसा कमाउनलाई होइन, कहाँ कहाँ कति तलामाथि गएर लुक्दै लुक्दै मान्छेले भेटेको छ, त्यस्तो डरपोकहरू हाई प्रोफाइल हुन्छ?
मैले फिर्ता लिउँ त्यसो भए बोलेँ
त्यो हाई प्रोफाइल भन्नै मिल्दैन तिनीहरूलाई, जो निकृष्ट।
होइन, तर त्यसलाई त्यही डार्क फाइल भनिएको छ, न्यायाधीशको नाम मुछिएको छ।
अनि that is the darkness, that is the darkness of your point of views. हेर्नु, यो भन्छु म। यसो भएको हुनाले they are not high profiled, Lilliputs.
त्यही त सर्वोच्च नै तपाईँको प्रभावित हुने गरी एउटा भिडियोले कसरी त्यो सम्भव गर्यो?
लिलिपुटहरूलाई तपाईँको चाहिँ हो। अब आज बिहान नै त्यसका भुक्तभोगीहरूसँग पनि मेरो कुराकानी भएको थियो। अघि प्रश्नमा भन्नुभयो, यहाँ चाहिँ वरिष्ठज्यूहरू लगायत धेरै अहिले हुनुहुन्छ।
हजुर,
यहाँ आउनुभन्दा पहिला पनि हामी छलफलमै थियौँ, अहिले पनि छलफल जारी नै छ। हो के भने यो प्रमाण नष्ट गर्ने आदेश अदालतले जुन दियो, यसले यो देशमा अहिले लोकतन्त्र चलिरहेको छैन, न्यायाधीश तन्त्र र अदालत तन्त्र चलिरहेको छ। यसलाई राजनीति शास्त्रमा डिक्याटोक्रेसी भनिन्छ र sometimes it is called the juristocracy.
जुरिस्टोक्रेसी भने जहाँ जुरिस्टहरूले केही अस्ति बोलेको सुने मैले, बेन्च बार समन्वय समिति नामको बिचौलिया कमिटीलाई बचाउनका लागि अथक सङ्घर्ष गर्नेहरू आन्दोलनको नाममा हिजो फलानो न्यायाधीशले भ्रष्टाचार गर्यो भनेर बारले अनि न्यायाधीशले भन्दा अदालतको अपहेलना नहुने, केही केही न्यायाधीशहरूलाई चाहिँ तपाईँको बिना कुनै कारण घोक्रेठाक लगाउने, आज अर्कोले चाहिँ भ्रष्टाचार गरेको छ भनेर भन्दा अर्को मिडियाले गरेको छ भन्दा अपहेलना हुने। हेर्नुहोस् यो के हो भने हिजो शम्भु थापाज्यूले पनि न्यायाधीशहरू घुस खान्छन्, वकिलहरू हामी चाहिँ घुस दिन्छौँ, हामीले चाहिँ तपाईँको बिचौलियाहरू पालेका छौँ भन्ने एउटा इन्टरभ्यू नै दिनुभएको थियो उहाँले, बहुत चर्चित इन्टरभ्यू, यहाँलाई थाहा होला। त्यसो भन्दा अदालतको अपहेलना नहुने, त्यो चाहिँ अनभेल गरेको भयो रियालिटी। अहिले यो विषयमा यसरी यसरी गडबडी भएको छ भन्ने जुन अडियो आएको छ त्यसको अरू पनि सामग्रीहरू आउन बाँकी नै थिए।
बाँकी नै थिए।
यस पश्चात पनि यस्ता प्रकारका सामग्री प्रकाशित प्रसारित नगर्नु भनेर भनेको कुरा समाचारमा पूर्व प्रतिबन्ध लगाउने आदेश हो। यो संविधानको विपरीत छ। संविधानले 2047 सालपछि हामीले सञ्चार सामग्रीमा पूर्व प्रतिबन्ध लगाउने व्यवस्थालाई अन्त्य गरेका छौँ। पञ्चायतमा पनि यतिको हुँदैन थियो। अहिले यिनीहरू हाम्रा प्रशंसाका कुरा मात्रै छाप्नु भन्छन्। नेपालको सबभन्दा पहिलो प्रेस कानुन भनेको चाहिँ गोरखापत्र प्रकाशित गर्दा जारी भएको सनद थियो। त्यसमा छाप्न हुने नहुने कुराहरूको सूचीमा राणाले पनि जनताले उद्यम गरेको इत्यादि कुराहरू छाप्नु, तर हाम्रा प्रशंसाका कुरा नछाप्नु भनेको थियो। अहिले हाम्रा प्रशंसाका बाहेक नछाप्नु भनेर आदेशै जारी गर्छन्। हेर्नु, यसो भएको हुनाले यो लोकतन्त्रको विरुद्ध छ, यो संविधानको विरुद्ध छ, यो अत्यन्त ठुलो निरङ्कुशता अहिले अदालती तन्त्र र न्यायाधीश तन्त्र मुलुकमा लादिएको छ। जनताको सुसूचित हुन पाउने अधिकार हनन गरिएको छ। यदि त्यो सामग्री गलत हो भने, त्यसमा प्रसारण भएका कुराहरू गलत हो भने त्यो गलत सामग्री प्रसारण गर्नेलाई गम्भीर ढङ्गको सजाय दिनुपर्छ। सजाय दिने बेलासम्ममा हाम्रो बेइज्जत त भइसक्छ नि भनेर न्यायाधीशले भन्छन् भने सुन्नुहोस्, सजाय दिने बेलासम्म हाम्रो बेइज्जत त भइसक्छ नि भनेर भन्छन् न्यायाधीशले भने तिमीहरूले सजाय दिइसकेका मान्छेहरू निर्दोष बनेर पछि फेरि छुट्छन् नि अन्तिम फैसलाबाट सर्वोच्चमा आएर। अनि त्यतिन्जेल चाहिँ कसले दिन्छ? तिम्रो ससुरालीले, मामा घरले दिन्छ क्षतिपूर्ति दिन्छ? निर्दोष मान्छेलाई तपाईँको चाहिँ विभिन्न राजनीतिक दलका नेताहरूले भने बमोजिम जेल पठाउने गरेको चाहिँ पटक पटक पाइएको छ। फलानुलाई चाहिँ मार्यो भनेर जेल हालेको छ तपाईँको अनुमानका भरमा, जसलाई मारेको भनेको छ त्यो मान्छे फेरि म त जिउँदैछु भनेर आएको छ। तिम्रो कानुनले योभन्दा पहिला अरू सर्वसाधारणलाई चाहिँ निर्दोष हुँदाहुँदै जेल हालेको कुरामा क्षतिपूर्ति कसले दिन्छ? अनि तिमीलाई चाहिँ अहिले यस्तो भयो भनेर समाचार आउने बित्तिकै हटाइहाल्नु पर्ने, इज्जत के छ र बेइज्जत हुनु छ? त्यो भएको हुनाले केही समय बेइज्जत भए हुन्छ, तर त्यो सामग्रीको वस्तुता के हो, सामग्रीको सत्यता के हो, त्यसलाई प्रमाणित गरिसकेपछि मात्रै सामग्री हटाउने हो कि होइन, उसलाई कारवाही गर्ने हो कि होइन, अनि मात्रै कुरा हुन्छ।
त्यो
किनकि मिडिया पनि एक हिसाबले तपाईँको चाहिँ न्यायाधीश जस्तै हुन्छ।
मिडिया,
हो, न्यायाधीशले घरबाट अदालततिर जाँदै गर्दाखेरि गाडीमा बसेर एउटा कुनामा रामले श्यामलाई छुरी हानेर मार्दै गरेको देख्यो भने, मैले देखेको आउँदै गर्दा रामले श्यामलाई छुरी हानेर मारेछ, यसलाई जेल पठाइदियो यति वर्ष भन्न मिल्छ न्यायाधीशले? मिल्दैन। केस तपाईँको औपचारिक रूपमा दर्ता भएर आउनुपर्छ, प्रमाणहरू आउनुपर्छ, दुवैतर्फका वकिलले प्रमाणहरू राख्छन् अनि प्रमाणहरू बोल्छन्। न्यायाधीश त माइक्रोफोन मात्रै हो, उसले आफ्नो कुरा केही पनि बोल्दैन, उसले खालि के गर्छ, दुवैतर्फका प्रमाणहरूको ग्राभिटीहरू इत्यादि हेरेर अनि एम्प्लिफाई गर्छ। त्यो न्यायको आवाजलाई उसले एम्प्लिफाइड भर्जनमा दिने मात्रै हो। हो यस्तै उसले आफै यस्तो भएछ भन्न पाउँदैन नि न्यायाधीशले, मैले देखेको उसलाई मारेको जेल हाल्दै भन्न पाउँदैन नि।
हजुर।
त्यस्तै पत्रकारले पनि कुनै कुरा गलत भएको रहेछ भने पनि आफैले उसले यसो गर्यो उसले यसो गर्यो भन्ने होइन कि फलानाले यस्तो भन्नुभयो, उहाँले यस्तो बताउनु भयो, यस्तो उल्लेख गर्नुभयो, उहाँले जानकारी दिनुभयो, सो सम्बन्धमा फलानुसँग बुझ्दा चाहिँ त्यस्तो होइन भनेर उहाँले चाहिँ डिनाइ गर्नुभयो, प्रतिक्रिया दिनुभयो, होइन, खण्डन गर्नुभयो, भन्ने कुराहरू पत्रकारले राख्नु, आफ्नो कुरा भन्ने होइन। यस्तै यो सामग्री जुन छ, यो सामग्री तपाईँको चाहिँ पत्रकारले आफैले मै देखेँ, मैले देखेँ, मैले हेरेको, यहाँ यस्तो भयो वा यसो यसो गरेँ भनेर कथा सुनाएको हो र पत्रकारलाई जे कुरो प्राप्त हुन आयो नि, प्राप्त हुन आएको कुरा नै तपाईँको चाहिँ सञ्चार माध्यममा त्यो सञ्चार संस्थाले राखिदियो। कुरा यति हो नि, जस्ताको तस्तै।
जस्ता त्यस्तै।
अब यसमा चोरले खुट्टा पहिल्यै झिकेका छन्।
ए, चोरले खुट्टा पहिले नै झिके भनेपछि उनीहरूमाथि शङ्का गर्ने, शङ्काको बाटो झन् फराकिलो भयो।
चोरले खुट्टा पहिल्यै झिकेका छन्, झन् फराकिलो भयो। होइन रहेछ भने त कहाँ त ए ल त्यस्तो रहेछ, अब मलाई अहिले कसैले त्यसो भने म हाँसिदिन्छु, ए ल ठिक छ गर्नुहोस्, अनुसन्धान गर्नुहोस् भन्ने
भनेपछि यति ठुला शक्तिहरू प्रभावित भए, धेरै ठुलो आँट गरेर छन् युवराज कँडेलले, होइन? सिधा कुराले
होइन। त्यो टिमले नै गरेको छ उहाँहरूले। कतिपयले यहाँ अहिले मैले भनेको सुन्दैछु, यो त रवि लामिछानेले गराएको हो कन्सपिरेसी इत्यादि, कुनै के के चुनावको ठिक एक दिन अगाडि आफ्ना विरुद्धमा अब अदालतबाट फैसला हुने भएको हुनाले त्यहाँ चाहिँ तपाईँको अविश्वास सिर्जना गर्नलाई गराइरहेको हो भनेर भन्दैछन्। तर रवि लामिछानेले नै गराएको हो भने पनि मेरो समर्थन छ।
समर्थन छ।
किनभने सञ्चार माध्यमको कर्म भनेको जहाँबाट कसैले गुनासो लिएर आयो इत्यादि त्यो विषयमा चाहिँ आएका सामग्रीहरू राखिदिने हो उसको कामहरू। ऊ आफैले यो ठिक हो कि बेठिक हो कि भन्दै हिँड्ने होइन, त्यसको विरुद्धमा अर्कोले चाहिँ के भन्छ भन्ने सन्तुलन गर्नका लागि त्यसको विरोधी विचार पनि राखिदिने मात्रै हो, होइन उसले भन्ने होइन, उसले परीक्षण गर्न थाल्ने होइन। गर्ने के हो भने तपाईँको एबिसी भन्छ होइन, accuracy, balance and the credibility. त्यो क्रेडिबिलिटी भन्ने कुरा चाहिँ एकुरेट छ भने र ब्यालेन्स्ड छ भने त्यसमा क्रेडिबिलिटी बढ्छ, यति हो चाहिने भनेको। त्यसकारण अहिले यसमा तपाईँको न्यायाधीश तन्त्र चलाइएको छ, अदालती तन्त्र चलाइएको छ, प्रमाण नष्ट गर्ने आदेश दिएको छ, यो संविधानको विपरीत छ।
विपरीत होइन, प्रेस काउन्सिलको आदेश 24 घन्टाभित्र मानेन मिडियाले,
प्रेस काउन्सिल भनेको भाटहरूको संस्था हो। प्रेस काउन्सिल भनेको सत्ताको तपाईँको चाहिँ ताबेदारी गर्ने संस्था हो, त्यसको केही अर्थ छैन।
त्यसको मानेन, तर
त्यहाँ नियुक्त भएको मान्छेहरू पनि तपाईँको पार्टीको चाहिँ उसबाट थपक्क टिपेर लिएर आएर आउने मान्छे हुन्छ, हुँदैन।
प्रमुखहरू हुन्छन्। अनि त्यसपछि सर्वोच्चमा गए उनीहरू।
सर्वोच्चमा गएर तपाईँको एकैचोटि चाहिँ अदालतको अपहेलना कुनै के के भनेर आदेश चाहिँ गराए। त्यसमा पहिला त्यो सञ्चार सामग्री जुन हो,
अदालतको अवहेलना कसो? कान्तिपुरका साउ भनौँ न, मिडियाकर्मी कैलाश सिरोहीको नाम मुछिएको छ, त्यो अडियो टेप कुरा भएको छ, 400वटा भन्दा बढी फाइल मिलाउनलाई कैलाश सिरोही, कैलाश सरले हात हाल्नुभएको छ, यो त सजिलै मिल्छ, तपाईँ आउनुभयो स्वागत छ भनिएको छ, होइन?
हो
कैलाश सिरोही वा कान्तिपुरको नाम आउँदा अदालतको मानहानि कसरी हुन्छ?
होइन, कैलाश सिरोहीको बारेमा त पूर्ण रूपमा छलफल गर्नुपर्छ। मैले त उहिल्यै तपाईँको 46 सालपछि नै भन्दै आएको हो। 48 सालमा यिनीहरू तपाईँको चाहिँ अस्तित्वमा आएपछि त्यति बेला पञ्चायतकालमा तपाईँको चाहिँ लुटेर खानेहरू अञ्चलाधीशहरू लगायतले कालो धनलाई सेतो बनाउन पत्रिका खोलेका थिए। मैले त्यही बेला भनेको थिएँ। उनीहरूले त्यति बेला चाहिँ सञ्चार माध्यमको खोल ओढेर तपाईँको चाहिँ फ्री भन्सारमा चाहिँ सामग्रीहरू सञ्चार माध्यमको नाम देखाएर ल्याउने गरेका कामहरू पनि छन्। र जिल्ला जिल्लाका रिपोर्टरहरूको रगत पसिना आँसु श्रम शोषण गरेर उनीहरूलाई पारिश्रमिक पनि नदिएर अनि मालिकहरू चाहिँ तपाईँको अर्बौँको अंशबन्डा गरेर छुटिएर बेग्ला बेग्लै टेलिभिजन र पत्रिका चलाए। तर त्यति बेलादेखि जिल्लाबाट रिपोर्टिङ गर्ने एउटा पत्रकारको स्थिति के छ, रिपोर्टरको, उसका छोराछोरी कहाँ पढ्दैछन्, कस्तो अवस्था छ, यो अर्बौँको अंशबन्डा गरेर छुट्नेहरू अर्कै अर्कै तपाईँको चाहिँ सञ्चार माध्यम फेरि खोल्नेहरूको तुलनामा। सँगसँगै अर्को कुरा के छ भने मिडिया भनेको तपाईँको चाहिँ इन्डस्ट्री, मिडियाले इन्डस्ट्रीको मान्यता पाउनुपर्छ भनेर मिडिया इन्डस्ट्री भनेर हामीले चाहिँ इन्डस्ट्रीको मान्यता दिलाउन धेरै आन्दोलन गऱ्यौँ त्यो बेलामा हेर्नुहोस्। तर इन्डस्ट्री भन्ने बित्तिकै त्यहाँ मालिक हुन्छ, अर्को मजदुर हुन्छ। आज मजदुर दिवस पनि हो, हामीले कुरा गर्दै गरेको होइन।
हजुर।
मिडिया भन्ने बित्तिकै एउटा मालिक हुन्छ, अर्को मजदुर हुन्छ। मजदुरहरूको शोषण गरेर यिनीहरूले जे कामहरू गरेका थिए त्यो एउटा छ, राज्यलाई ठगी गरेका अरू कुराहरू छन् धेरै, यसको सब छानबिन हुनुपर्छ। यिनीहरूले तपाईँको मेलमिलापबाट मिलुन्जेल होइन जनतालाई झुक्याउने मात्रै काम गर्छन् भन्ने कुरा त त्यो जनार्दन शर्माबाट पनि थाहा भयो, कैलाश सिरोहीबाट पनि थाहा भयो, रवि लामिछानेबाट पनि थाहा भयो। रवि लामिछानेले पनि पहिला चाहिँ त्यो अडियो, त्यो भिडियो सामग्री, फोटोहरू कैलाश सिरोहीको परिवारले गराएको एक्सिडेन्टको लुकाएर बसेका थिए होइन, अनि पछि राजीनामा गर्ने बेला मात्रै देखाएर ब्ल्याकमेलिङ गरिरहेका रहेछन्। त्यस्तै ब्ल्याकमेलिङ त्यो जनार्दन शर्माले पनि गरिरहेका रहेछन्। उनले आफै भनेका छन् कि यो चाहिँ तपाईँको एउटा यस्तो ठेकापट्टा मलाई नमिलाइदिएको कारणले अनि अहिले मेरो बारेमा समाचार लेखो भनेर, तर बिचमा त यिनीहरू मिलेका रहेछन् नि त होइन र। यो जनतालाई झुक्याउने कुराहरू हो।
जनताका लागि सोझो कुरा के हो भने यिनीहरूले जति भाँडभैलो गर्छन् त्यति हामीले नयाँ कुरा थाहा पाउँछौँ, सूचनाको हक स्थापित हुन्छ होइन। यसो भएको हुनाले अहिले हामीले यो अदालतको अपहेलना भनेर चाहिँ जुन भनिएको छ त्यो कैलाश सिरोहियाको चाहिँ अपहेलना भयो कि अदालतकै भयो कि अदालतको त्यो भिडियोमा आएको अडियोमा सुनिएका कुराहरूमध्येको जुन फैसलाको विरोध गरिएको छ नि, म चाहिँ त्यो फैसलाको पक्षमा छु। स्वागत नेपाल चाहिँ एकदम प्रष्ट बोल्ने मान्छे हो होइन। मैले अघि भने यो मामिलामा म रवि लामिछानेले नै गराएको हो भने पनि म रवि लामिछानेको पक्षमा छु। त्यो अडियोमा भनिएको जुन फैसलाको विरोध गरिएको छ त्यो फैसलाको म पक्षमा छु। त्यो फैसला के भएको हो भन्ने कुरो अलिकति बताउँछु है त।
हजुर
भएको के हो भने नेपालमा अख्तियारको कामै घुस खुवाउने थियो। घुस खाइदेऊ न घुस खाइदेऊ भन्दै पैसा लिएर जान्थ्यो, अनि त्यो प्रलोभनमा पार्थ्यो, अनि घुस खायो भन्ने बित्तिकै अनि त्यही आफ्नै पैसा तपाईँको चाहिँ बरामद गरेको होइन, रङ्गे हात भनेर आफैले समातेर लिएर आएर प्रमाण यही हो भनेर देखाउँथ्यो। अब घुस खाने र घुस दिने दुवै शत्रु हुन् राष्ट्रका भनेर पृथ्वीनारायण शाहले भन्नुभएको होइन,
हजुर,
तर अख्तियारको काम घुस खुवाउने थियो। यसले तपाईँको चाहिँ आफै लगेर चाहिँ घुस पैसा दिने अनि त्यसैलाई चाहिँ स्टिङ अपरेसन भन्ने, त्यो स्टिङ अपरेसन होइन, त्यो षड्यन्त्र हो, कन्सपिरेसी हो। अपरेसन त्यस्तो हुँदैन। अपरेसन तपाईँको चाहिँ घुस खुवाएको मान्छेले कहिले पनि आफैले पक्राउ गर्न खोज्छ? खोज्दैन नि। उसले त बाध्यतापूर्वक लगेर दिएको हुन्छ। तर अख्तियारले प्रलोभन पारेर घुस खुवाउँथ्यो, उसलाई पैसा दिन्थ्यो, मिलाउन सक्ने जति आदि आफै खान्थे, के के गर्थे इत्यादि मिलाउँथे। यसकारण यो संसारको कुनै देशमा यस्तो हुँदैन। पुलिसले आफै घुस खा भनेर लगेर दिने अनि त्यसैलाई प्रमाण भनेर चाहिँ समाउने, यो असफल, कार्यदक्षता नभएको, कार्यक्षमता नभएको, षड्यन्त्रमा विश्वास गर्ने, अनुसन्धानको शिल्प नभएको मान्छेहरूले यस्तो गर्छन्। अनुसन्धान यस्तो हुँदैन। It's very adventurous job हेर्नु अनुसन्धान भन्ने कुरा। त्यो भएको हुनाले बरु त्यसलाई 6 महिना पछाडि पत्ता लगाउनुपर्छ, तर आफैले लगेर घुस प्रलोभन दिएर खाना लाउने अनि आफैले समाउने गर्ने कुरा यो गलत थियो हो। यसरी गरेको स्टिङ अपरेसन भन्ने कुरा यो षड्यन्त्र हो, यसलाई स्टिङ अपरेसन मान्न सकिन्न भन्ने कुरा नै त्यो फैसलाको मर्म थियो। अब यो अहिलेको स्टिङ, अहिलेको यो चाहिँ फेरि स्टिङ हो, किनभने यसमा तपाईँहरू यसो बोलिदिनु न म रेकर्ड गर्छु भने हो होइन नि।
होइन,
त्यसो भनेको भए यो फेरि स्टिङ हुँदैन थियो नि। तपाईँ घुस खाइदिनु न घुस खाइदिनु भनेर अख्तियार लिएर गएको त्यो घुस होइन। हेर्नु, यसो भएको हुनाले फैसलाले जे कुरा स्थापित गरेको थियो म त्यसको पक्षमा छु। त्यसले कुशल अनुसन्धाताहरू जन्माउँछ र यसो षड्यन्त्रपूर्वक मान्छेलाई फसाउने कुरालाई अनुसन्धान भन्ने यो तपाईँको चाहिँ गेमलाई अन्त्य गर्नु।
सर्वोच्च आफै प्रभावित भएको होला त स्वागत सर, किनभने यहाँले नै भन्नुभयो बिचौलियाको रूपमा कालो धनलाई सेतो बनाउनलाई मिडिया खोले भन्नुभयो यहाँले। त्यो नेपालको सबभन्दा ठुलो मिडिया कान्तिपुर मिडिया, त्यसको सरगना कैलाश सिरोहिया होइन,
होइन, ठुलो कसरी हुन्छ? ठुलो कसरी हुन्छ? एउटा भनाइ छ कि इङ्ग्लिसमा, editors they very skillfully define what rice and chaff and ultimately what they publish is the chaff.
त्यो मामलामा ठुलो
भनेको सम्पादकहरूले भुस र चामल बडा कुशलतापूर्वक छुट्याउन सक्ने क्षमता राख्छन् अरे, बडा मजाले छुट्याउँछन् पनि अरे भुस र चामल, अनि अन्तिममा उनीहरूले छाप्छन् चाहिँ भुस। यिनीहरूको भुस छाप्ने बाहेक काम छैन। जहिले शोषकको समाचार, जहिले सामन्तको समाचार, जहिले संसदीय व्यवस्थाको पक्षधरता लिएर देश लुट्नेहरूको समाचार, जहिले एमसिसीका पक्षधरहरूको समाचार, जहिले असमान सन्धि सम्झौता गर्नेहरूको समाचार, एउटा कवि लेखकको समाचार नि मरेका दिन मात्रै छाप्छन् यिनले। रामबहादुर मरो रे भन्छन्, रामबहादुर को थियो भन्ने कुरो मरेको दिनको समाचारबाट मात्रै थाहा हुन्छ हो।
नेपालको मिडियाले
यसैले नेपालको मिडिया भोइसलेसहरूको भोइस होइन, यो शोषकको, सामन्तको, सम्भ्रान्तको मात्रै। अघि तपाईँले भन्नुभएको ठुला मिडियाहरू जुन छन् नि, तपाईँले त्यो मिडिया मात्रै हेर्नुभयो भने समाचार थाहा पाउनुहुन्न, समाचार लुकाएको मात्रै पाउनुहुन्छ। त्यसको कामै समाचार लुकाउने हो। त्यत्रो वर्षदेखिको राइट टु रिजेक्टको रिकलको तपाईँले थाहा पाउनुभयो? थाहा पाउनु भएन नि।
पाइएन।
13 वर्ष भइसक्यो त अदालतले गरेको। किन भन्दा यिनीहरूको काम नै देशहितको काम हुन्छ कि भनेर रोक्ने मात्रै हो। The main entrance point of international intervention is nothing but the media, so called the huge big media house. हेर्नु,
यो इस्युमा यहाँहरूको साथ चाहिँ सिधा कुरा भन्ने अनलाइन मिडियाकर्मीलाई हुन्छ?
100%, 100%। म त सुरुदेखि नै बोलेको छु, अहिले पनि उहाँहरू
अनि स्वागत नेपाल लगायतका वरिष्ठ अधिवक्ताहरू, वकिलहरू यो छलफलमा छन्, खम्बा बनेर उभिन्छन्, यो लडाइँमा साथ दिनुहुन्छ।
हामी त्यो लडाइँकै लागि उहाँहरूको पक्षमा लडिदिनकै लागि अहिले पनि हामी छलफल गर्दैछौँ यहाँ हो।
आफै छलफलमा। हालाकि युवराज कडेल लगायतका त्यो टिमले तपाईँहरूसँग हारगुहार गर्न वा सहयोग माग्न आएका छैनन्
होइन, छैन, त्यो छैन, हामीलाई पर्दैन पनि। हामी त तपाईँको समस्यामा परेको यो उहाँको मात्रै विषय होइन नि, संविधानमाथिको आक्रमण हो यो अहिले भएको। हेर्नुहोस्, संविधानमाथि सर्वोच्चबाट आक्रमण भएको छ, जनताको सुसूचित हुन पाउने हकलाई हनन गरिएको छ र सञ्चार सामग्रीमा पूर्व प्रतिबन्ध लगाउने आदेश भएको छ र प्रमाण नष्ट गर्ने आदेश भएको छ।
सर्वोच्चबाट।
इतिहासमा पहिलोपटक औपचारिक रूपमा प्रमाण नष्ट गर्नुपर्छ भन्ने आदेश भएको छ।
अनि यसमा त प्रेस काउन्सिल, प्रेस विभागहरू, तपाईँ सूचना विभागहरूले सर्वोच्च विरुद्धै जानुपर्ने अवस्था होइन र झन्
सत्ताका दलालहरूबाट त्यस्तो हुन्छ, तपाईँ उनीहरूकै कार्यकर्ताले ल्याएर यसो यसो जागिर खुवाएको ठाउँमा जागिर
यो आदेश विरुद्ध अर्को अर्को आदेशको लागि जानुपर्ने होइन यिनीहरू।
होइन, अघि भनिहालेँ नि, सत्तामा भएका दलहरूका पपेटहरू त्यहाँ छन्, यिनीहरूको जागिर जान्छ त्यो अलिकति बोल्यो भने। अनि जो जीवनमा एउटा कुनै के जिएमसिएम इत्यादि होइन, त्यो अध्यक्ष कहाँ कहाँ के के हुने सपना देखेर मात्रै बाँचिरहेको छ, त्यो सपना भत्क्यो भने त यिनीहरू मरिहाल्छन् नि।
यो भिडियो नहटाएको भए चाहिँ के हुन्थ्यो? यो आदेशले के गर्थ्यो त्यो मिडियालाई वा त्यसको सञ्चालकलाई?
होइन होइन, आदेशले के गर्न सक्थ्यो भने त्यसको सत्य तथ्य छानबिन गरेर अस्तिको आदेशले नि त्यो न्यायाधीशमाथि पनि छानबिन हुनुपर्छ। आदेशको समय तपाईँको सबैभन्दा अन्तिमको वाक्य हेर्नुभयो भने
तर भिडियो त हटायो नि त फेरि यिनीहरूले,
होइन, भिडियो अदालतको आदेश हामी चाहिँ मानिदिन्छौँ भनेर उहाँहरूले गर्नुभयो, तर भिडियो कहाँ हटेको छ र? अहिले छापछाप चाहिँ छ त सबैतिर,
छ्यापछ्यापी छ तर त्यो मिडियामा चाहिँ छैन।
त्यो मिडियामा छैन, अरू सबैतिर छ, हामीसँग छ। रेकर्ड गर्ने मान्छे पनि आज बिहान मात्रै मसँग सम्पर्कमा आएर चाहिँ कुराकानी भएको छ।
ए त्यो रेकर्ड गर्ने मान्छे तपाईँ सम्पर्कमा आइसक्नुभयो, के भन्नुहुन्छ उहाँले, के भन्नुभयो तपाईँसँग?
ओहो, उहाँले बताउनु भएको छ त्यहाँ भएका कुराहरू सबै सत्य हुन्, यस्तो छ। अब कसरी चाहिँ जाने
उनलाई त धम्की पनि आएको थियो अरे, लोभ, डर, त्रास,
धेरै धेरै आएको छ, त्यो उहाँले भन्नुभएको छ। यसमा फेरि हामी यो गरौँला, छलफल गरौँला,
यसलाई आजै पर्दाफास नगरौँ।
यो अलिकति हामीले लिगल एक्सनमा जानुपर्ने
वकिलहरू तपाईँहरू सङ्घर्षमा पनि जान सक्ने कुराहरू मैले त्यो अनौपचारिक छलफलमा सुनिरहेको थिएँ।
होइन। संविधानले दिएको नागरिकको अधिकार हनन जहाँबाट पनि हुन्छ भने त्यो त हामी हिजो विरोध गरेको निरङ्कुश भयो भनेर विरोध गरेको पञ्चायत व्यवस्थाभन्दा यो खतरनाक छ कि। त्यति बेला पनि अदालतबाट यस्तो आदेश हुँदैन थियो, बरु राजाबाट अदालतले चाहिँ लगाएको प्रतिबन्ध पनि फुकुवा हुन्थ्यो।
यो आकर्षण हुनुको पछाडि कैलाश सिरोहिया मात्रै पात्र हुन् कि उनलाई तान्यो भने लहरा तान्दा पहरो तानिन्छ?
होइन, यहाँ मिलिजुली खानेहरूको, राजनीतिक दलका मान्छेहरूको, अपराध गर्ने मान्छेहरूको बिचमा तालमेल छ, यो सबै थोक छँदैछ। हामी यसमा केही पनि अहिले चासो राख्दैनौँ, एउटै कुरामा चासो राख्छौँ, त्यो हो आएका सामग्री गलत हो भने अनुसन्धान हुनुपर्छ।
हजुर,
अनुसन्धानै नगरिकन सामग्री गलत हो भन्ने प्रमाणितै नभइकन त्यसलाई हटाउन लगाउने दण्ड दिने र प्रमाण नष्ट गर्ने जुन काम भएको छ, यो न्यायाधीश तन्त्र चलेको छ, अदालत तन्त्र चलेको छ, यसको हामी अन्त्य गर्छौँ।
भनेपछि संविधान विपरीत गलत आदेश गरेको सर्वोच्चले।
हो, 100% यसैको विरुद्धमा हो।
होइन, यसै बिचमा सिधा कुराले हार मान्ला जस्तो देखिएन स्वागत सर, किनभने कैलाश सिरोहियाको
होइन, यो सिधा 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 कुराको प्रश्नै होइन नि, यो सिधा कुराको प्रश्न होइन यो।
माफियाहरूलाई पर्दाफास गर्ने सवालको कुरा हो।
हो, एकदमै संविधानमाथि आक्रमण भएको अदालतबाट जुन छ प्रश्न त्यो हो। प्रश्न
अख्तियार पनि आकर्षण भएको देखियो यसमा।
अख्तियारको त्यो अघि मैले भनेको फैसला जुन छ नि, त्यो फैसला जसरी तपाईँको चाहिँ भएको छ त्यसको विरुद्धमा अहिले यो सिधा कुराको चाहिँ तपाईँको प्रसङ्ग होइन, यो अहिले सिधा कुरामा आएको अडियोले त्यो फैसला गलत थियो भन्ने अर्थ लगाउन खोजिरहेको छ, त्यो कदापि होइन, त्यो गलत हो। फेरि फैसला जे भएको थियो ठिक भएको थियो त्यो, किनकि यसरी तपाईँको चाहिँ षड्यन्त्र गर्ने कुरालाई स्टिङ अपरेसन पुलिसले जति बेला मन लाग्यो त्यति बेला तपाईँको गाडीमा ल्याएर चाहिँ रिभल्भर हालिदिने अनि यसैको हो भनेर बरामद गरेर तपाईँलाई मुद्दा चलाउने कुरा मान्न सकिन्छ? हो, यस्तो गर्नु हुँदैन भने हो कि त्यो फैसलाले पैसा आफै लगेर फ्यालिदिने अनि आफै घुस खा भनेर भनिदिने कुरा यस्तो गर्न मिल्दैन भनेर भन्ने, घुस खा न खा भनेर आफै लगेर घुस खान प्रेरित गर्ने अनि घुस खाएको प्रमाण त्यही हो, त्यही पैसा हो, आफै लिएर गएको पैसा चाहिँ उसले घुस खाएको कुराको प्रमाण हो रे। अब हो, यस्तो गर्न पाइँदैन भन्ने कुरा भएको छ कि त्यो फैसलाबाट, त्यो त राम्रो हो नि त। यसमा विषयवस्तुलाई अर्कोतर्फ लान मिल्दैन। सही जे हो त्यो म फटाफट भन्ने मान्छे हो र कुनै पनि प्रश्न सोद्धाखेरि म एक सेकेन्ड पनि नबिसाइकन उत्तर दिन्छु नि। जसले प्रश्न आएपछि सोच्न थाल्छ, सोच्नुहोस्, यसले बनावटी जवाफ दियो, फ्याटै जवाफ दियो भने उसको पहिल्यैदेखिको धारणै त्यही हो, होइन?
बनावटी जवाफ दियो। त्यसैले विचार जतासुकै जेसुकै भयो भने पनि सुरुवातदेखि मलाई बरु त्यो दोस्त बनेर आएर खुट्टा तान्ने भन्दा यो ठाठाडो यसरी बोल्ने, आफ्ना कुराहरू स्पष्ट राख्ने मान्छे मनपर्छ कि राष्ट्रवादी देशभक्त लाग्छ।
सत्य बोलिरहेको थियो। एकदमै thank you.
स्वागत सर, होइन यही बिचमा फेरि नागरिकता काण्डको निकाल्यो के सिधा कुराले, नेपाली नागरिक नै नभएको पुष्टिसहितको भिडियो निकाल्यो कैलाश सिरोयाको।
होइन, नागरिकता छैन,
दुई दुईवटा नागरिकता नम्बर बोकाएर रहेछन् यिनले।
नागरिकता छैन भने कारवाही गर्नुपर्छ होइन, मजाले कैलाश सिरोया होस् कि स्वागत नेपाल होस्, जोसुकैलाई पनि गर्नुपर्छ। तर दुईवटा पासपोर्ट बोक्ने, नागरिकता नक्कली भएर पार्टी खोल्ने मान्छे नै छानबिन गरिरहेछ होइन र?
हो हो हो,
त्यो त हो नि। तर कैलाश सिरोयाको सम्बन्धमा, नागरिकताको सम्बन्धमा सख्त कारवाही हुनुपर्छ होइन। होइन रहेछ नक्कली भने देश निकाला गर्नुपर्छ, सोह्रै आना, त्यसमा कुनै कुरै छैन।
होइन तपाईँको प्रतिलिपि झिकेकोसम्म चाहिँ देखाएको रहेछ, तर प्रतिलिपि झिक्नुभन्दा नागरिकता कति सालमा झिकेको त्यस्तो ढटा त्यो केही पनि कहीँ केही लेख रहेनछ।
हो, त्यो हेर्नुपर्छ। त्यो होइन रहेछ भने चाहिँ नेपालको नागरिक होइन रहेछ भने देशबाट देश निकाला गर्नुपर्छ।
यत्रो वर्षदेखि कान्तिपुर सञ्चालन गरेर भएछन्, सरकारै उसैले चलाएको देखिएछ। अदालत
104 वर्षदेखि त राणा पनि चलिरहेको थियो नि त, होइन र? 104 वर्षदेखि, उहाँ त 104 वर्ष त बाँच्नुहुन्न। कति वर्षदेखि गऱ्यो भन्ने कुरै होइन कि, तथ्यले के भन्छ, प्रमाणले के भन्छ, त्यति नै हो। यति वर्षदेखि भनेर हुँदैन। एक दिन पनि महत्त्व हुन्छ, 100 वर्ष पनि। राष्ट्रको आयुमा 100 वर्ष केही पनि होइन, होइन र? अहिले उहाँ धेरै हुनु भने 60 वर्ष हुनुभयो होला,
यो लडाइँ स्वागत सर रवि लामिछाने र कैलाश सिरोयाको हो, किनभने हरेक दिन कान्तिपुरमा रवि लामिछानेका व्यथिति विसङ्गति विरुद्धको समाचार लेख्छ उसले, चाहे सहकारी काण्ड होस्, चाहे पासपोर्ट वा नागरिकता काण्ड होस्।
होइन? रवि यिनका व्यथिति बेसङ्गति नि। रवि लामिछानेलाई कैलाश सिरोयाको थाहा थियो, कैलाश सिरोयालाई रवि लामिछानेको थाहा थियो। यिनीहरूले एकअर्कालाई ब्ल्याकमेलिङ गर्दै त्यो प्रमाणहरू बोकेर बसेका थिए। अस्ति पत्रकार सम्मेलनमा रवि लामिछानेले देखाएको पनि थाहा पाइहाल्नुभयो। कान्तिपुरले पनि सबै कुरा उहाँका गलतहरू कुन के के पहिले थाहा भएर पनि चुप लागेर बसेर पछि आफूले भने जस्तो नभएपछि गरेको हो, होइन? यसो भएको हुनाले जनता यसमा एकदम प्रष्ट चाहिँ हुँदा हुन्छ। यी दुवै मिलेर जनतालाई शोषणै गर्ने हो। फेरि हेर्नु, दुवैको काम त्यही नै हो। यी दुवै एउटै विदेशीबाट सञ्चालित हुन्। फेरि हेर्नु, त्यसो भएको हुनाले हामीले सोच्ने भनेको राष्ट्रवादिताका दृष्टिले, देशभक्तिका दृष्टिले सोच्ने हो र यी दुवै देशका विरोधीहरू हुन्।
हजुर।
तर एक्जिस्टिङ लको एकोर्डेन्समा हेर्दाखेरि चाहिँ उहाँको पनि तपाईँको गलत छ नागरिकता इत्यादि, उहाँको पनि गलत छ भने दुवैलाई कारवाही हुनुपर्छ, अनुसन्धान हुनुपर्छ भनेर तपाईँ हामीहरू के जान्छ कि
यसका बावजुद यो जुन अहिले तपाईँको अडियो जुन सार्वजनिक भएको छ, यो केसमा सिधा कुरा युवराज कडेल लगायतको यो टिमलाई यहाँहरूको साथ सहयोग छ, किनभने
एकदम साथ छ पूर्ण रूपमा। हामी उहाँहरूको पक्षमा लड्छौँ, लड्दैछौँ अदालतमा।
यो प्रेस काउन्सिलले पनि, अख्तियारले पनि, सर्वोच्चले पनि उनीहरूमाथि चाहिँ उनीहरूले गरेको कदममाथि जुन आदेश जारी गरेको छ त्यो नियम संविधान।
संविधान विपरीत छ, निरङ्कुशतापूर्ण छ, जनघाती छ, संविधानको विरुद्धमा छ।
हस् सर, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल। आमा।
आभार व्यक्त गर्छु।